गठबन्धन हुँदैन। यो राष्ट्रिय सभामा रणनीतिक तालमेल मात्रै हो। आम निर्वाचनमा गठबन्धन नेपाली काङ्ग्रेस पार्टीले कसैसँग गर्दैन। 165वटै निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेस पार्टीले उम्मेदवार दिनपर्छ। र राष्ट्रिय सभाको रणनीतिक तालमेल हो, यसलाई गठबन्धन भन्न पाइँदैन। समितिमा धेरै युवाहरू हुनुहुन्छ, अहिलेका महामन्त्रीहरूभन्दा उमेरका कमका पनि हुनुहुन्छ, उमेरकै कमकै हुनुहुन्छ, धेरै हुनुहुन्छ।
यो विवादको एमाले बाटो के तपाईँले देख्नुभएको समाधान के हो त?
प्रदेश कार्य समितिमा हुनुहुन्छ, प्रतिनिधि सभा संसदमा पनि हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, के अरे मन्त्रीहरू हुनुभएको छ, प्रदेशमा मन्त्रीहरू पनि हुनुभएको छ, केन्द्रमा मन्त्रीहरू हुनुभएको छ, होइन? धेरै उमेरका कान्छा, धेरै युवाहरूले भरिएको नेपाली काङ्ग्रेस पार्टी छ। म जस्तो उमेरले विचारले म बुढो छैन, ख्याल गर्नु होला फेरि, होइन? म जस्तो उमेर अलि धेरै भयो भनेर तपाईँहरूको नजरमा पर्ने मान्छे सङ्ख्या कमै छ, धेरै नै कम छ। त्यही कारण काङ्ग्रेस पार्टी युवाहरूकै पार्टी त छ, त्यसमा के चिन्ता गरेछ? त्यस कारणले मलाई युवाहरूको एकीकृत स्ट्रेन्थमा, तमाम युवाहरूको एकीकृत स्ट्रेन्थमा मेरो पूर्ण विश्वास छ। तर एक्लो एक्लो कोही पनि हिँड्न खोज्नु हुँदैन, एक्लो कोही हिँड्न खोज्नु हुँदैन। पार्टी हो, यो सामूहिक पद्धति हो। पार्टी भनेको एउटा समूह हो र सामूहिक पद्धतिको व्यवस्था हो। यो सामूहिक पद्धतिको व्यवस्थाले नै देश पनि बलियो हुन्छ, समाज बलियो हुन्छ भन्ने मान्यता हो हाम्रो लोकतान्त्रिक शासन पद्धतिमा। त्यसैले दलीय व्यवस्था, दलीय सरकार त्यसै भनेको होइन।
दाइ, दाइ,
राजनीतिक दलहरूले नै विचारधाराका आधारमा देशलाई जोड्छ भन्ने हो, इन्डिभिजुअली देश जोड्न सकिँदैन भन्ने नै हो।
अहिले दाइ, यो नेपालभरि हल्ला छ नि।
त्यसैले बहुदलीय लोकतन्त्र भनिन्छ। अहिले गठबन्धन हुँदैन। यो राष्ट्रिय सभामा रणनीतिक के अरे तालमेल मात्रै हो। आम निर्वाचनमा गठबन्धन नेपाली काङ्ग्रेस पार्टीले कसैसँग गर्दैन। यसबाट 165वटै निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेस पार्टीले उम्मेदवार दिनपर्छ। तर राष्ट्रिय सभाको रणनीतिक तालमेल हो, यसलाई गठबन्धन भन्न पाइँदैन।